स्वागत भन्दै उपस्थित भएको छु म कृष्ण अर्याल। आज कार्यक्रममा हामीले प्रस्तुत गर्ने जमर्कोमा छौं कथाकार एच डे भेरे स्ट्याकपोलीको कथा the girl at the गेटको अनुवादित नेपाली गीतिरस। साहित्यको यात्रामा जुट्नु पहिले डाक्टरको रूपमा स्थापित स्ट्याकपोली साहित्य सृजनाका लागि अध्ययन र वास्तविक यात्रा हुनुपर्दछ भन्ने कुरामा विश्वास गर्ने साहित्यकार हुन्। विशेषतः दक्षिणी समुद्री टापुको बस्तीका बारेमा कलम चलाएका स्ट्याकपोली उनको कृति या उपन्यास the blue ल्यागनका लागि विश्व प्रसिद्ध छन्। जे होस्, आज हामी उनकै एउटा कथा the girl at the गेटलाई सम्झनेछौँ। The Girl at the Gate by H de Vere Stackpole. एउटा घना जंगल बीचको सानो टापु, जहाँ उत्तर पश्चिमका पर्वतमालाको चिसो सिरेटो र पूर्वको निशा छिचोलेर झुल्कने घामको पहिलो स्पर्श पर्छ। त्यहाँ एउटा सुन्दर शान्त बस्ती छ। बस्तीमा रस छ, कण कणमा मोहिनी र आकर्षणको बीज छ। देख्न र सुन्नका लागि हरेक चिज छ। सिरेटोसँगै गुन्जने ध्वनि र सूर्योदयसँगै टल्कने फूलको कालीन सबै यस बस्तीका अन्य प्रिय चिनारीहरू हुन्। केही पुराना कटुस, सिसौ, सल्ला अनि ओत लाग्न मिल्ने ठूला र कहाली लाग्दा गुफाहरू यसको वर्णनका लागि अतिरिक्त वस्तुहरू हुन्। ढुकुर, कोइली, न्याउली र लाम्पुस्रे अनि खरायाको ताँती, साँझमा चिल्ल्याउने स्याल र गर्जने सिंह अनि बाघ यस जंगलका जीवहरू हुन्। फूलको सुवास अनि कृषककी छोरी म्यारीको बोली दुवै अमृतयुक्त चीजहरू हुन् त्यस टापुको यात्रामा निस्कने हरेक यात्रुहरूका लागि। कालो कपाल, मधुर मुस्कान, आकर्षक चाल अनि मिलेको जिउडाल, यी सबै म्यारीका प्रशंसनीय कुराहरू हुन्। एक साँझ म्यारी घर बाहिर निस्केर पिँढीसँगैको आँगनमा बसी र केही कुरा बुन्न थाली। यत्तिकैमा उसको नजिकै एउटा बाख्राको पाठो आयो र वरिपरि लुटपुटिन थाल्यो। म्यारी सधैँझैँ त्यस बाख्रोसँग बोल्न थाली र अलिक परको कटुसको रुख नजिकै पुगेर त्यस गाउँमा व्याप्त पुरानो राजाको कथा सम्झन थाली, जो कुनै बेला एउटी सुन्दरीको खोजीमा निस्केका थिए। ऊ सोच्दा सोच्दै त्यसै रुखको छहारीमा झुल्न थाली र स्वप्निल संसारमा कुनै नयाँ संसारको सृजनामा हराउन थाली। उसले देखी त्यो ठूलो समूह बीचमा सहेर गर्ने शिकारी सायद उही कथाको राजकुमार हुनुपर्दछ। ती सबै मानिसहरू अनौठा र अपरिचित लागे म्यारीलाई। तिनीहरू सायद प्यारिसबाट आएका हुनुपर्छ या त म्यारीको सपनाका धनाढ्य पुरुषहरू हुनुपर्दछ। उनीहरू स्याल झैँ गरी सायद हरिणको बथानको आक्रमणका लागि दौडिरहेका छन्। यो देख्ने बित्तिकै म्यारीले आफ्ना बन्द ओठहरू खोलिन् र मधुर स्वरमा केही भनिन्, जो अस्पष्ट र अधुरो थियो। तैपनि उसको निद्रा खुलेन। म्यारीको सपना झ्याङ्गिँदै गयो। उसको काखबाट बुन्दै गरेको लेस खस्यो, कुरुस खस्यो। उसको स्वप्निल दुनियाँ गाढा हुँदै गयो। तर म्यारीले केही बेरमै त्यस शिकारी राजकुमारलाई देख्न सकिन, न त उसको समूहलाई नै देखी। त्यसपछि भने म्यारी हतारिन थाली, अतासिन थाली र हरेक कुना काप्छा र अँध्यारा छेल अनि खोजहरूमा उसलाई नै खोज्न थाली। हुँदाहुँदै म्यारीको सपना परको एकादेशमा पुग्यो। सुनसान र अनकन्टार तर झलमल्लको दुनियाँमा पुग्यो म्यारीको सपना। त्यहाँ उसलाई न त आफ्नो शान्त टापुको याद भयो, न त बाबुको, न त आफ्नै संसारको। उसले आफूलाई बिर्सेर एउटा घोडामा चढी, कसैको काखमा बसी र परको जंगलतर्फ लागि। एउटा अजङ्गको मान्छे जसको कुनै परिचय छैन, त्यो म्यारीको प्रिय साथी बन्यो। उसका लामा दारी म्यारीलाई राम्रै लागे। उसका कोर्के आँखा म्यारीका लागि विशेष लागे र उसको फुकेको छाती म्यारीका लागि खुल्ला संसार भन्दा पनि फराकिलो लाग्यो। ऊ म्यारीलाई घोडामा राख्यो र एउटा पहाड चढ्यो। म्यारी उसकै घोडामा सहेर छे। ऊ आनन्दित छे र खुसीले उन्मुक्त पनि भएकी छे। ऊ हातका चुरा हेर्छे, पैतालासँगैका पाउजु हेर्छे, यी छम छम बजाउँछे। तापनि म्यारीले यिनको आवाजमा यति बेला आनन्दको अनुभूति भने गर्न सकेकी छैन। यही क्रमसँगै केही पल टापुको रमणीय र लोभलाग्दो यात्रामा जुटेकी म्यारी र उसको सपनाको राजकुमार यति बेला त्यो बस्ती छिचोलेर पर पुगेका छन्। जंगलको घनत्वमा वृद्धि भएको छ। त्यहाँ चराचुरुङ्गीको अनौठो आवाज अनि पश्चिमबाट आउने हेमन्तको चिसो आवाजले उनीहरूको सामिप्यतामा रस भरिदिन्छ। उनीहरू झिसमिसे साँझमा रमाउँछन् र छायासँगै पल पलका लागि मितेरी गाँस्छन्। यसै गरी उनीहरूको घोडा सवार चलिरहेको थियो। अचानक उनीहरू एउटा सीमा क्षेत्रमा पुगे जहाँ एउटा सुन्दर गेट खडा गरिएको छ, जुन गेट गुलाफको बगैँचासँगै छ र यसभित्र राता गुलाफ ढकमक्क फुलेका देखिन्छन् र यी गुलाफ करिब 400 वर्ष पहिलेदेखि अनवरत रूपमा फुलिरहेका छन्। बगैँचाबाट मिठो सुवास आयो, अलिक परबाट झरझर झरनाको आवाज आयो। यत्तिकैमा म्यारीले सपनाभित्र सपनाबाट भर्खर बिउजे झैँ गरेर भने, अहो हजुर, हामी त बगैँचा नजिक आइपुग्यौं। हजुरसँग यो घोडा पनि छ, तर तपाईँ यो बगैँचामा यो घोडा लिएर जान सक्नुहुन्न हजुर, यसले त फूल खाइदिन्छ। ऊ खिसिक्क दाँत देखाएर हाँस्यो र भन्यो, हा, त्यसो पो, ठिकै छ, म मात्रै जाउँला। अनि साँच्चै नानीको नाम? आहा, मलाई त लाग्छ तिम्रो नाम चेरी हुनुपर्छ। अनि कति वर्षकी लाग्यौ चेरी? उसले म्यारीको चिउडोमा औँला पुर्यायो र तिनले बिस्तारै उनको मुहार उठायो र आँखामा आँखा जुदाएर सोध्न थाल्यो। यसै क्रियासँगै भुतुक्क भएकी म्यारीले प्रश्नको जवाफ दिँदै उसको हात हटाइन्। हजुर, म 16 वर्षकी। आहा, कति 16? कति राम्रो उमेर। उसले म्यारीलाई फेरि झम्टाउँदै सोध्यो, असाँच्ची चेरी, तिम्रो सच्चा नाम के होला? म्यारी। यति भनेर शर्मालु म्यारीले टाउको लुकाए। ऊ बोलिरह्यो। उसले भन्यो, म तिमीलाई जंगलकी फूल प्याउली भन्छु। यही पल सपनाको राजकुमारले सुटुक्क म्यारीलाई चुम्यो र खल्तीबाट एउटा पर्स निकाल्यो र त्यसबाट केही चिज देखाउँदै भन्यो, यो मेरो सानो सम्झना सम्झिरहनु ल म्यारी। जब उसले यति भनेर सक्यो, म्यारी चिच्याउन थाले। ऊ चिच्याएर भने, अह राजकुमार, मैले तपाईँलाई सम्झनाका लागि पैसाको आवश्यकता छैन। म तपाईँलाई कहिले भुल्ने छैन राजकुमार। उनी बोलिरहँदा उनका आँखामा मायाका रस आँसु रसाए। धड्कन देख्न सक्ने गरी धड्कन थाल्यो। राजकुमार पहाडसरी उभिएर हेरिरह्यो म्यारीलाई। अनि म्यारीलाई लाज लाग्यो र उनी भुतुक्क भइन् र शर्माउँदै त्यहाँबाट पर भागिन् र एउटा बुढो रुखको छेल लागेर एक्लै एक्लै पहिलो मायाको काउकुतीसँगै हाँस्न थालिन्। ऊ त्यहीँ पुग्यो र मुसुक्क हाँस्दै म्यारीको हात तान्यो र आफ्नो पर्सबाट एउटा सिक्का निकाल्यो र यसमा थमाइदियो। सिक्का राखिसकेपछि उसले म्यारीको हात छोड्न बिर्स्यो। उनले मुखमा हेर्दै नसालु पाराले भन्यो, तिमी मलाई सम्झन्छौ होइन त म्यारी? म्यारीले भनिन्, सधैँ सम्झन्छु राजकुमार, सधैँ सम्झन्छु। यसको केही बेरमै उसले आफ्नो पुरुषत्व प्रदर्शन गर्यो र दम्बे स्वरमा भन्यो, मलाई मेरो नामले बोलाऊ, मेरो नाम हेनरी हो। अचानक यस्तो आवाज सुन्ने बित्तिकै म्यारी अचम्मित भइन् र उनले बन्द आँखामा प्रकाश भरी पहिले वरिपरि अनि केही बेरमै शिर उठाएर उसको मुहारमा हेर्न थालिन्। यसैगरी फेरि तल भुइँमा हेरिन् अनि उसको उज्यालो मुहारमा हेरिन्।
यति नै बेला ऊ बोल्यो, "म्यारी।" उसले भने, "हजुर।" यति नै हो। र यही शब्दसँगै त्यहाँ ठूलो आँधी बेहेरी आयो। रुखहरू हल्लन थाले। उसले अडेस लगाएर बसेको रुख सुसाउँदै ढल्ला जस्तै गरी हल्लन थाल्यो। म्यारीले सपनामै रुखलाई अँगालेर सङ्घर्ष गर्नु पर्यो। केही बेरपछि त्यो बन्द भयो। म्यारी यता र उता गर्दै हेनरीलाई खोज्न थाली। फेरि अदृश्य आकाशबाट अर्को आवाज आयो, "म्यारी, मलाई आज राति जब चन्द्रोदय हुन्छ, यही बेला यही गेटमा भेट्नु ल।"
हो, वहाँ मैं भी हूँ।
यो आवाज बराबर गर्दै म्यारीको कानमा गुन्जिन थाल्यो। अब त्यो 16 वर्षीय म्यारी कलिली रहिन। उसलाई नयाँ रोगले छोयो। उसमा जिन्दगीको प्रश्न देखा पर्यो। ऊ हेनरी, हेनरी भन्दै यताउता गर्न थाली। घरि यता घरि उता चिच्याउँदै दौडदै गर्दा गर्दै अचानक म्यारीलाई एउटा रुखको जरामा ठेस लाग्यो। ऊ लडी। उसलाई बेसरी दुख्यो। ऊ चर्को स्वरमा च्याठिन थाली। हो, यही पल म्यारी बल्ल एक घण्टाको मिठो निद्राबाट बिउजी। अहो सपना! म्यारीले आफैलाई विश्वास गर्न सकिन। आँखा मिचेर हेरी र कतै हेनरी लुकेको पो हो कि भनेर हरेक अन्ध्यारा र कुना काप्चाहरूमा खोज्न थाली। यसको केही बेरमै म्यारीलाई विश्वास लाग्यो कि त्यो साँच्चीकै उसको सपना थियो। अहो, कस्तो सपना! ऊ बोलिरही। उसमा नयाँ जोस र जाँगर मरेर गयो। सपना तैपनि यति बेला म्यारीका लागि उही रिक्तता छ, उही शून्यता छ, उही बाख्रो चरिरहेको छ, काखमा उही कुरुस अनि बुन्दै गरेको लेस छ। तैपनि अझै म्यारीलाई विश्वास गर्न धौधौ पर्यो। त्यसैले म्यारीले फेरि पनि ती आँखा बन्द गरी र सोची। उसलाई लाग्यो ऊ कतै टाढा गएको हुनुपर्छ। म्यारीले बन्द आँखामा उसको फेरि अपेक्षा गरी, तर यति बेला ऊ सपनामा थिएन। वास्तविकतामा त हेनरी आएकै थिएन भन्ने विश्वास गर्ने क्षमता म्यारीमा जाग्न सकेन। म्यारीले फेरि फेरि गरी उसका बोलीहरू सम्झिरही, "Cherry, I'll never forget you." But it's a dream, only a dream for Mary. म्यारीले लामो हाई काडी र सोही बुढो रुखको फेदमा यानि मिठो सपना दिने स्थानमा गएर बसी। सोही निद्रालाई डाक्न खोजी म्यारीले, तर त्यो उसको बसको कुरा थिएन। उसले भुइँमा निहालेर हेरी। त्यहाँ उसले फेरि सोही पत्करयुक्त भुइँ देखी र यसमा एउटा पुरानो कालो सिक्का भेटी। म्यारीले त्यो सिक्का उठाएर उल्टाई पल्टाई हेरी, तर त्यो सपनामा हेनरीले दिएको भन्दा बेग्लै थियो। सायद खोपी खेल्ने बच्चाहरूले हराएको हुनुपर्छ भन्ने म्यारीको विश्वास थियो। जे होस्, केही बेर म्यारीले यस सिक्कालाई निहालेर हेरी र प्रेमपूर्वक झोलामा राखी अनि जुरुक्क उठी र बाख्रो बाँधेको लामो डोरी समाई र घरतर्फ लागि म्यारी। केही ओह्राली झरिसकेपछि घरमा पुगी र बाख्रोलाई खोरमा थुनेर ऊ घरभित्र पसी। त्यहाँ म्यारीका बाबु आइपुगेका थिएनन्। म्यारीले बुबा र आफ्ना लागि खाना बनाउन थाली। आगो बाल्दा धुरीबाट बुङ्ग धुवाँ उड्ने छाप्रोमा केही बेरमै अग्लो र कुप्रो जिन कावाच आइपुग्यो र उनीहरू बाबु छोरी सँगै खाना खाए र रातको खाना खाइसकेपछि जिन सधैँ झैँ निद्रामा झुल्न थाल्यो भने म्यारीले बिस्तारै ढोका उघारी र घरबाट बाहिर निस्की, सायद कसैलाई बोलाउँदै अनि कसैलाई भेट्न आग्रह गर्दै। आज पहिलो पटक बाबुको आँखा छलेर म्यारी रातमा घरबाट बाहिर निस्की र आफ्नो मूर्खता सम्झेर आफैमा हाँस्न थाली। मसिना पाइला चाल्दै म्यारी जंगलतर्फ लागि। आकाशमा चन्द्रमा टह टह लागिरहेको छ। जंगलमा निष्पटता र निस्तब्धताको सीमा छैन। तैपनि मायाकी रोगी म्यारीलाई कुनै किसिमको डर छैन। यस्तो लाग्छ ऊ डरसँग खेल्न अभ्यस्त भइसकेकी छ। ऊ एक्लै आफ्नो मूर्खतासँग हाँस्छे। उसँग उसको मूर्खतालाई खिल्ली उडाएर हाँस्ने यो घना जंगलमा कोही छैन।
ताराले चिमचिमाउँदा म्यारी सोच्दछे, हेनरीले आँखा झिम्काएको हुनुपर्दछ। त्यो रात त्यस जंगलभित्रबाट लगाएको तारासँगको पहिलो मितेरी, चन्द्रमासँगको उसको पहिलो मितेरी। ऊ जति जति पर जान्छे, उसलाई लाग्छ उति उति चन्द्रमाको प्रकाश गाढा भएको छ र चन्द्रमाले उसलाई पछ्याइरहेको छ। छिप्पिँदै गरेको रातको सामिप्यता उसका लागि मौन र सुनसान छ। यद्यपि डरलाग्दो आवाज नआएको होइन। जंगल पार गर्नै लाग्दा त्यही बुढो कटुसको रुख आइपुग्यो, जहाँ उसले दिउँसो सपना देखेकी थिए। त्यहाँ म्यारी एकैछिन उभि र उसले प्रतीक्षा गर्न भनेको गेटमा पुगी। गेटमा ऊ थिएन। उसले त्यहाँ कसैलाई नभेट्दा दुखी भए र पनि एक किसिमको किलकिलेसँगै उसले आफ्नो सपना फेरि सम्झी। सपनामा म्यारीले ग्रीष्मकालीन गुलाफहरू देखेकी थिए, तर यति बेला ती छैनन्। उसले मृत आत्माको छल हुन सक्ने कल्पना गरी र पनि त्यहाँबाट यताउता हेर्न छोडिन। केही समय अगाडिको सपनामा पनि उसले यसै गरी म्यारीलाई गेटमा उभिन लगाएको थियो। अहिले पनि म्यारी उस्तै छ। सोही गेट, उही केटी, तर त्यहाँ उसको सपनाको राजकुमार छैन। म्यारीले चिसो बतासको सुसेली सुने, झरनाको चर्को छर्र छर्र आवाज सुने। एकमन म्यारीलाई डर लाग्यो। ऊ भाग्ने सुरले त्यहाँबाट दगुर्न खोजे, तर उसका गरौँ पाइला अगाडि सरेनन्। ऊ चिप्लिन पुगी, डरले रुखको ओत लाग्न पुगी। यद्यपि पानी परेको थिएन त्यहाँ। यसै गरी हरेक कुरालाई गहन दृष्टिले हेर्न थाली म्यारीले। हेनरी आउने प्रतीक्षा भने अझैसम्म पनि त्यागेकी छैन। ऊ सोच्दछे, हेनरी अवश्य फर्केर आउनेछ। केही बेरको प्रतीक्षासँगै म्यारीले परबाट कोही आउँदै गरेको देखी। यो देखेर म्यारी फेरि खुसी भई र मनमा नै भने, मेरो सपनाको राजकुमार हेनरी आइपुग्यो। तर त्यस्तो भएन त्यहाँ। ऊ हेनरी नभएर आफ्नो बगैँचाको देखभालका लागि आएको मिस्टर नाडार थियो। म्यारीले सास दबाएर आफैलाई लुकाउन खोजे। नाडार आयो, आफ्नो गुलाफको बगैँचा हेऱ्यो र फर्केर गयो। तर म्यारी त्यहीँ छ, कसैलाई कुरिरहेकी छ उसले। अनि ऊ फुल्दै नफुल्ने वर्षे गुलाफहरू दिएर जाने सपनाको राजकुमारलाई कुरिरहेकी छ। यो उसको मात्र एउटा सपना हो। जीवनमा जिउनु पर्छ भन्ने प्रेरणा हो, प्रतीक्षा गर्नुपर्छ भन्ने पाठ हो। त्यसैले म्यारीले मात्र सधैँ प्रतीक्षा गरी अरू कसैसँग पनि बिहे गर्ने आँट गर्न सकिन। एउटै आवाज सम्झेर जीवन बिताई म्यारीले, म यही गेटमा आउनेछु, तिमी मलाई नबिर्सनु र मलाई यहीँ सधैँ कुरिरहनु। यो वचन केवल सपना थियो। सपना सरी रहिरह्यो, सपनामै बिलाइरह्यो, मनमै रहिरह्यो, व्यवहारमा कहिल्यै देखा परेन। ऊ म्यारीको जीवनमा कहिल्यै आएन, ऊ कहिल्यै आएन। आजको पल मैले यहाँहरूलाई सुनाएँ The Girl at the Gate by S. de Vere Stackpole। यसै गरी यस्तै कुनै एउटा विश्व प्रसिद्ध कथा लिएर अवश्य पनि उपस्थित हुनेछु। तबसम्मको लागि म प्रस्तोता कृष्ण अर्याललाई बिदा हुने अनुमति दिनुहोस्। यहाँका हरेक पल हाँसी खुसी बितुन्। हस्त, नमस्ते।